नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूलाई, यहाँलाई पुनः हार्दिक स्वागत छ युट्युब च्यानल गोर्खा एनालाइसिसमा। र आज म यो भिडियो एकदमै हतार साथ बनाउँदैछु, किनभने यो हतार साथ गर्नुपर्ने काम भएको कारणले। र प्रिलिमिनरी लसुट फर्म चाहिँ ओपन भइसकेको छ। योभन्दा अगाडिका भिडियोहरू मैले तपाईँलाई बताएको थिएँ, नयाँ लसुट आउनेवाला छ, त्यस कारणले तयार हुनुहोला। चाँडै एउटा फर्म चाहिँ ओपन हुनेवाला छ लयर्सहरूको तर्फबाट भनेर मैले तपाईँलाई बताएको थिएँ। तर तपाईँहरू थुप्रैजनालाई यो मेल आइसकेको छ मलाई जहाँसम्म लाग्छ, र त्यसकै बारेमा आज हामी चर्चा गर्नेछौँ र यसमा को को सहभागी हुन पाउँछन् र यो फारमलाई कसरी भर्ने भन्ने बारेमा चाहिँ सम्पूर्ण जानकारी म तपाईँलाई दिँदैछु। र मेल आएको छ लयर्सबाट चाहिँ यस्तो खालको, उहाँहरूले भन्नुभएको छ कि हाम्रो प्रिलिमिनरी इन्भेस्टिगेसन चाहिँ हामीले तथ्यहरूमा आधारमा रहेर चाहिँ हामीले सकेका छौँ, एकदमै लिटिगेसन स्ट्राटेजी एकदम रणनीतिको साथमा। र यो चाहिँ जुन यो सेप्टेम्बर 30 सम्मको डेडलाइनले चाहिँ जुन जसलाई सम्बोधन गर्न सकेन, अर्थात् त्यो जुन नियमलाई चाहिँ तोड्ने खालको भनौँ न होइन, remove applicability of the deadline भनेको छ। अनि डिभी 2020 विनर्सहरू जो चाहिँ यो 55,000 जुन वर्ल्ड वाइडको टार्गेट हो, यो टार्गेट चाहिँ फिलअप नहुन्जेलसम्म डिभी 2020 विनर जति जना छन् उनीहरूलाई चाहिँ यसबाट चाहिँ बेनिफिट गराउने चाहिँ हाम्रो लक्ष्य हो भनेको छ। त्यस कारणले यो यदि यो लसुट सफल भयो भने चाहिँ धेरै राम्रो, त्यस कारणले तपाईँहरू चाहिँ यसमा चाहिँ एकदमै आशावादी हुन सक्नुहुन्छ। त्यस कारणले अब 55,000सम्मको टार्गेटलाई चाहिँ मिट गराउने चाहिँ हाम्रो प्रयास हो भनेर चाहिँ भनेको छ। अब डिटेल कुरो तपाईँ आफूले हेर्न सक्नुहुन्छ, अहिले म धेरै व्याख्या गर्दिनँ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ उहाँहरूले भन्नुभएको छ, obviously there is no way to predict if the litigation would be successful. यो एकदम ग्यारेन्टी चाहिँ छैन कि हामी भविष्यवाणी पनि गर्न सक्दैनौँ कि यो मुद्दा चाहिँ सफल हुनेछ भनेर। But we believe that we a strong legal base, तर हामी विश्वास गर्छौँ कि हामीसँग चाहिँ बलियो कानुनी आधारहरू छन् भन्ने कारणले हामी आशावादी चाहिँ हुन सक्छौँ। The claims will bring will run to the named parties, so only named plaintiffs would likely benefit from any relief if we are ultimately successful with the claims. यदि हामी यसमा सफल भयो भने चाहिँ यो सबै डिभी 20 विनरको बाँकी सबैलाई होइन, तर हामीसँग जो चाहिँ कनेक्टेड छन्, जो चाहिँ प्लेन्टिफ्सको रूपमा हामीसँग सम्पर्कमा छन्, लिस्टेड छन्, उनीहरूलाई चाहिँ यो मुद्दाले चाहिँ अर्थात् यो फैसला सफल भयो भने चाहिँ उहाँहरूलाई चाहिँ यो कुराले चाहिँ बेनिफिट गर्नेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र यो कस्टको कुरा छ $850 एकजनाको लागि, र यदि तपाईँ विवाहित हुनुहुन्छ र परिवारका सदस्यहरूसहित हुनुहुन्छ भने तपाईँले चाहिँ $1100 को चाहिँ जोडजाम गर्नुपर्ने हुन्छ। If you are interested, please complete the questionnaire located at this link. यो लिङ्क तपाईँले पाउनु भएको छ, यो लिङ्कको बारेमा म एकछिनमा बताउनेछु, ठिक छ। र महत्त्वपूर्ण कुरा यो चाहिँ नोभेम्बर 24 मात्रै यो लिङ्क चाहिँ खुला हुनेछ अनि चाहिँ क्लोज हुनेछ। त्यस कारणले यो कामलाई तपाईँहरूले होसियार साथ तुरुन्तै गर्नुहोला। Stay well Nicolette Glazer, okay. र आएको मेल चाहिँ यस्तो हो, त्यो अहिलेको यो मेसेज चाहिँ मैले डाइरेक्ट ट्विटरबाट कपी गरेको, र यो चाहिँ इमेल हो, यो इमेल तपाईँलाई आयो भन्ने मलाई लाग्छ। अब हामी जान्छौँ who can participate होइन। यो लसुटमा तिनीहरू सहभागी हुन पाउँदैनन्, कसका लागि होइन, पहिला क्लियर चाहिँ यो हुनुपर्छ, सबै गाडाङगुडुङ होइन कि कसका लागि होइन, पहिला हामी त्यो कुरा बुझ्छौँ। यो चाहिँ तिनीहरूको लागि होइन जो चाहिँ डिभी 2018, 19 र 2021 को पनि उहाँहरूको लागि चाहिँ यो होइन। 18, 19 का पनि कति जान नपाएकोहरू जान पाऊँ भन्ने अर्थात् लसुटको पर्खाइमा होला, त्यस्तो हुनसक्छ। किनभने अब 2020 का पनि अब यी यत्रो चाहिँ अब यो नोभेम्बरसम्म पर्खाइमै छ भनेपछि त 19 का पनि कतिपय हुन सक्छन् त्यस्तो केसहरू। त्यस कारणले यो 18, 19, 2021 का विजेताहरूको लागि चाहिँ हुँदैन। र अप्रिल 2020 भन्दा अगाडि नै अन्तर्वार्ता भएका, भिसा प्राप्त गरेर पनि इमिग्रेसन ब्यानको कारणले अमेरिका जान नपाएकाहरूको लागि चाहिँ होइन। यो पनि क्लियर हुनुहोस्। डिभी 2020 विनरहरूले अन्तर्वार्ता भएर पनि विविध कारणले, तपाईँको डकुमेन्टको कारणले, मेडिकलको कारणले अनि अरू विभिन्न डिफल्ट के अरे फल्टहरूको कारणले चाहिँ तपाईँ चाहिँ अमेरिका जान पाउनु भएको छैन या त भिसा पाउनु भएको छैन भने यो तपाईँको लागि पनि यो होइन। सेप्टेम्बरमा अन्तर्वार्ता भएर पनि भिसा पाउन बाँकी र भिसा पाएर पनि अमेरिका जान नपाएकाहरूको लागि पनि होइन, यो पनि क्लियर हुनुहोला। भिसाको म्याद सकिएका कुनै पनि डिभी विजेताहरूको लागि हुँदैन। त्यसो भए यो कसको लागि हो त होइन, त्यसो कसको लागि हो त भन्दाखेरि चाहिँ डिभी 2020 विजेताहरू जसको चाहिँ सेप्टेम्बर 30 2020सम्ममा पनि अन्तर्वार्ता हुन सकेन उहाँहरूको लागि हो। जसको अन्तर्वार्ताको मिति तय भएको थियो अप्रिल 13मा थिएन होला सायद, अप्रिल 15देखि यता 20, 28 त्यहाँदेखि यताको त अब भएन नै हो। उहाँहरूको लागि चाहिँ यो हो जसको चाहिँ अन्तर्वार्ता मिति तय भएको थियो तर अन्तर्वार्ता हुन सकेन। जसको भिजा बुलेटिनमा केस अपडेट भएको थियो तर अन्तर्वार्ताको मिति तय हुन सकेन। भिजा बुलेटिनमा केस अपडेट भएको तर सेकेन्ड लेटर चाहिँ नआएका अर्थात् 2NL चाहिँ नआएका उहाँहरू सबै यसमा चाहिँ सहभागी हुन पाउनुहुन्छ। जसको भिजा बुलेटिनमा केस अपडेट हुन बाँकी, अब कतिको चाहिँ डकुमेन्टहरू पठाइसक्यो केसिसीलाई, केसिसीले डकुमेन्ट रिसिप्ट तपाईँको केस अब प्रोसेसमा जाँदैछ भने मेल पनि आइसक्यो तर के भयो भिजा बुलेटिनमा चाहिँ अपडेट भएन भनेपछि त सेकेन्ड लेटर पाउने कुरा पनि भएन। उहाँहरू पनि यसमा सहभागी हुन पाउनुहुन्छ। अझ म तपाईँलाई भन्छु, यदि तपाईँले चाहिँ डकुमेन्ट रिसिभ भनेर चाहिँ केसिसीबाट तपाईँले पाउनुभएको छैन भने पनि, तर तपाईँले चाहिँ आफ्नो डकुमेन्ट सबै केसिसीलाई पठाइसक्नु भएको अवस्था हो भने पनि त्यस्तो खालको तपाईँ DV 2020 winner हुनुहुन्छ भने पनि तपाईँ यसमा सहभागी हुन सक्नुहुन्छ। र केही जानकारीहरू चाहिँ यस्तो छ, नोभेम्बर 24सम्म मात्रै यो फारम भर्न सकिन्छ, त्यो कुरा अगाडि सुरुमा पनि भनियो। नोभेम्बर 30सम्ममा चाहिँ लसुट फाइल दर्ता गर्ने वकिलहरूको योजना रहेको छ। उहाँहरूले काम निकै छिटो गर्ने चाहिँ योजना गर्नुभएको रहेछ। एकजनाको लागि $850 र परिवारको लागि $11,000 खर्च लाग्ने यो कुरा पनि क्लियरै छ। पैसा कसरी तिर्ने भन्ने कुरामा वकिलहरूले तपाईँहरूसँग सम्पर्क गर्नेछन्। जब तपाईँ यो फारम भर्नुहुन्छ त्यसको एक दुई दिन पछाडि तपाईँलाई छुट्टै मेल आउन सक्छ। त्यसमा चाहिँ तपाईँले फर्दर आफ्नो इन्फर्मेसनहरू दिने, केस नम्बरहरू सहित दिने, कतिपय कुरा फोटोकपी गरेर नै पठाउनु पर्ने र पैसा नै पठाउनु पर्ने कुराहरूको मेल चाहिँ तपाईँले यो फारम भरिसकेपछि त्यसको 24 घन्टादेखि उता आउन सक्छ भन्ने मलाई लाग्छ। र यस फारम भर्ने सबैले वकिलहरूले सम्पर्क गर्नेछन् भन्न सकिँदैन, सबैले गर्छन् भन्ने पनि छैन। कतिको केस एकदम क्रिटिकल छ, त्यो फर्ममा चाहिँ त्यस्तो देखिन्छ, तपाईँले फर्ममा नढाँट्नु होला, नत्र पछि तपाईँलाई अप्ठ्यारो पनि हुन्छ। त्यस कारणले फर्ममा सोधेको कुरा तपाईँले भन्नुपर्ने हुन्छ। र तपाईँ केसलाई हेरेर चाहिँ कतिपय केसहरू क्रिटिकल अवस्थामा छ अर्थात् त्यो लसुले कभर गर्न सक्दैन भने चाहिँ लयर्सहरूले तपाईँलाई सम्पर्क नगर्नु पनि सक्छन्। त्यसमा तपाईँले कुनै दुःख मनाउनु नगर्नु होला। यो ग्यारेन्टी छैन कि यो लसुट 100% चाहिँ सफल हुनेछ, तर बलियो कानुनी प्रक्रियाबाट अगाडि बढ्ने भएकोले आशावादी हुने चाहिँ हामी सक्छौँ। पैसा तिर्ने कि नतिर्ने भन्ने अहिले दोधारमा हुनुहुन्छ भने पनि फारम चाहिँ भर्नुहोस्, म तपाईँलाई भन्छु। पैसा पछि नतिर्दा पनि भयो, पछि अब खोइ होला नहोला यत्रो 1,20,000-25,000 किन खर्च गर्ने भन्ने लाग्छ भने पछि पैसा नतिर्दा नि भयो, तर यो फारम भर्दैमा कुनै पनि हानि छैन। तर तपाईँ अहिले भरौँ नभरौँ भरौँ नभरौँ भनेर फारम भर्नु भएन, लास्टमा चाहिँ ए भर्नुपर्ने रहेछ ओहो भन्दाखेरि चाहिँ टाइम गइसकेको हुन्छ। त्यस कारणले पैसा बरु पछि नतिर्नुहोस् अर्थात् तिरेर सहभागी हुनुहोस्, त्यो पछि नै डिसिसन गर्नु होला। अहिले चाहिँ तपाईँ यो फारम चाहिँ भरिहाल्नु होला किनभने टाइम कम छ, ठिक छ। र यसमा पैसा तिर्नु न भने तपाईँ एउटा प्लेन्टिफ्सको रूपमा दर्ता नहुने मात्रै हो। यदि यो सफल भएन भने अर्थात् यसमा तपाईँ प्लेन्टिफ्स नहुँदा पनि एज अ प्लेन्टिफ्स यो लसुटमा तपाईँ भाग लिनुहुन्न भने पनि पछि गोमेजको चाहिँ केसहरू छँदैछ, गोमेज लसुट छँदैछ र जुन 9095 रिजर्भ भिसा छ त्यसबाट पनि तपाईँ बेनिफिट हुन सक्नुहुन्छ। तर त्यसपछि बहुत कमलाई मात्रै चाहिँ हुन्छन्, के अरे बेनिफिट हुने कुरा हुन्छ। त्यस कारणले तपाईँले त्यो 9095मा पर्छ कि पर्दैन होला ओहो भन्यो भने यसमा चाहिँ सहभागी हुन सक्नुहुन्छ। नत्र तपाईँ ठिकै छ यो 1-1.5 लाख पैसा म खर्च गर्दिनँ, अब 9095 भित्र पर्ने भने ठिकै छ, नत्र डिबी खेल खतम म छु वास्ता छैन भन्ने लाग्छ भने तपाईँ यसमा फारम भरे पनि पैसा नतिर्न सक्नुहुन्छ। यो तपाईँको डिसिजन हो। त्यसो भए उक्त फारम कसरी भर्ने म तपाईँलाई यही कुरा अब बताउन जाँदैछु। जुन अघि मेलमा दिएको लिङ्कमा क्लिक गरेपछि तपाईँ यो ठाउँमा आउनुहुन्छ र यो ठाउँमा आएपछि यो ठाउँमा चाहिँ तपाईँले यो फारम चाहिँ भर्नुपर्ने हुन्छ। म तपाईँलाई चाहिँ केही स्याम्पल चाहिँ देखाइदिन्छु, तर यहाँ जे छ तपाईँले त्यही भर्ने होइन, आफ्नो परिस्थिति अनुसार चाहिँ भर्ने हो। What is the best email for contact भनेर चाहिँ तपाईँले आफ्नो इमेल राख्नु होला। What is your Twitter handle account name भनेको छ होइन, यो चाहिँ तपाईँको ट्विटर ह्यान्डल नेम, तपाईँको आफ्नो ट्विटर नेम के छ त तपाईँ त्यही राख्न सक्नुहुन्छ। जस्तो यस्तोको नाम अर्थात् यो यसलाई राख्न सक्नुहुन्छ तलतिरको, किनभने मास्तिरको नाम यो धेरैसँग मिल्न गयो भने पनि यो जुन @GorkhaAnalysis यो चाहिँ कसैसँग मिल्दैन। त्यस कारणले तपाईँको आफ्नो नामको ट्विटर एकाउन्टको मुनि के छ त्यसलाई एट the rate सहित यसरी चाहिँ राख्नु होला। यदि यो ट्विटर ह्यान्डल छैन भने पनि नो प्रब्लम, तपाईँको इन्स्टाग्राम होला, इन्स्टाग्रामको नाम राख्नुहोस्। टेलिग्राम भन्ने कुरो कतिपय तपाईँलाई थाहा नहुनु पनि सक्छ, थाहा छ भने ठिकै छ, यो एकाउन्ट छ भने पनि राख्नु होला। मैले चाहिँ अहिले ट्विटरको मात्रै राखेँ, ठिक छ। What's the best telephone number for contact भनेको छ, तपाईँको आफ्नो नम्बर चाहिँ राख्नु होला, 043 06766। यो मेरो फोन गर्दा पनि नलाग्ने, लागे पनि यो अर्कैले उठाउने नम्बर हो, कृपया यसमा फोन नगर्नु होला। गर्न सक्छौँ। यो चाहिँ जस्ट स्याम्पलको लागि मात्रै दिएको है, त्यसै यो नम्बर सिरियसली नलिनु होला, तर तपाईँको आफ्नो नम्बर चाहिँ यहाँ रियल नम्बर हाल्नु होला। What is your full mail address भनेको छ, तपाईँले आफ्नो एड्रेस चाहिँ राख्न सक्नुहुन्छ। तपाईँ कहाँ हो, म अहिले राखेँ धरान 6 सुनसरी नेपाल राखेँ, ठिक छ। अनि नेक्स्टमा क्लिक गर्छु। अनि biographical information, what is your full name भनेको छ, लास्ट नेम, फर्स्ट नेम र मिडल नेम। तपाईँको मिडल नेम छ भने राख्ने हो, फर्स्ट नेम छ भने राख्ने हो, फर्स्ट र लास्ट त प्रायः हुन्छ नै, ठिक छ। मैले अहिलेलाई राखेँ मेरो लास्ट नेम गोर्खाली सुमन राखेँ, ठिक छ। तर मेरो रियल नेम त यो सुमन चाहिँ हो, अरू त होइन, तर पनि मलाई गोर्खाली भन्न मन पराउँछु। तर तपाईँले चाहिँ आफ्नो नाम जस्तो कोइराला सुमन, कोइराला प्रदीप होला या त केही होला होइन। What is your country of birth, यसले तपाईँले क्यापिटल लेटरमा राख्नुहोस् न ल, Gorkhali Suman Nepal. What country issued your passport? Nepal. What is your date of birth? तपाईँ कहिले जन्मिनु भएको हो? 1930 वर्ष लक्क जवानको राखौँ ल, सेप्टेम्बर 12मा जन्मेको ल, यहाँ आफै आयो। Do you have children under age of 21? 21 वर्षभन्दा मुनिका, 22 वर्ष नपुगेका, 21 वर्षभन्दा 22 वर्ष मुनिका भनौँ न, 22 वर्ष नपुगेका, 21 वर्षमा रहेका चिल्ड्रेनहरू छन् भने यस, नत्र नो गर्ने हो। मानव तपाईँसँग छैन, no. What is your marital status? तपाईँ अनम्यारिड हो भने के हो तपाईँले यहाँ राख्नु पऱ्यो। Married, single, divorce, widow, separated, मानव म्यारिड राख्यो होइन, मानव तपाईँ विवाहित छोरछोरी छैन। Next, information about DV 220 application, are you the principal DV winner? तपाईँले यस राख्नुपर्छ। प्रिन्सिपल डिभी विनरले, यदि डिभी विनरको फ्यामिली हो भने त्यही अनुसारले यहाँ गर्नु पऱ्यो। Did you file your DS 260 application भने चाहिँ के हो त? तपाईँले यो फर्म भरिसक्नु भएको छ भने ठिकै छ, प्रायःले भरिसक्नु भएकै हुन्छ, त्यस कारणले यस राख्नुपर्छ। यदि छैन भने नो गर्नु होला। When did submit, अब यो DS 260 form submit भएको मिति कहिले हो? त्यो DS 260 form submit गर्नुभएको त्यो कम्प्लिसनको जुन एउटा फर्म हुन्छ, त्यो फर्मको लास्टमा चाहिँ this is not visa भन्ने भन्दा अलिकति मासतिर त्यहाँ चाहिँ तपाईँले कहिले यो DS 260 form submit गर्नुभयो त्यो डेट चाहिँ त्यहाँ आउँछ, त्यहाँबाट त्यो डेटलाई राख्नु होला। मानौँ तपाईँले 2019को सेप्टेम्बर 11मा चाहिँ त्यो फर्म कम्प्लिट गर्नुभयो, यो जस्ट अनुमान होइन। Did you submit the supporting documents KCC? तपाईँले पठाउनु भयो भने यस, पठाउनु भएको छैन भने नो, के हो त होइन, त्यो अनुसारले गर्नु होला। अन्य अवस्थाहरू भएमा अन्यमा गर्नु होला, मैले चाहिँ यस गरेँ मैले। Did you receive confirmation from KCC that your case is ready for interview scheduling? Yes. यदि अन्तर्वार्ता भइसकेको थिएन भने, अन्तर्वार्ताको मिति सेड्युल भएको थिएन भने नो गर्नु पऱ्यो। अन्य केही भएमा यहाँ लेख्न सक्नुहुन्छ, मैले यस गरेँ। अनि did you get a notice with an interview date? Interview date आइसकेको थियो कि थिएन? यस गरियो। मानव तपाईँको चाहिँ अप्रिल 15, 20 या त 28मा चाहिँ अन्तर्वार्ता सेड्युल भइसकेको थियो, तर तपाईँको अन्तर्वार्ता चाहिँ हुन सकेन। If you were schedule for interview, please interview date. तपाईँको डेट चाहिँ कहिले थियो? मानव तपाईँको 2020को अप्रिल 15 राखौँ, ठिक छ, अप्रिल 15 ल 20 राखौँ। मानौँ तपाईँ अप्रिल 20को चाहिँ विनर अरे ल, के अरे अप्रिल 20मा चाहिँ तपाईँको अन्तर्वार्ता सेड्युल भएको मान्छे। Please explain what efforts did you make to contact consulate before 15 July. 15 जुलाईभन्दा अगाडि तपाईँले कन्सुल सेक्सनलाई कन्ट्याक्ट गर्नलाई के गर्नुभयो भन्ने खालको कुरा छ। प्रायःले यो गरेको छ जस्तो मलाई लाग्दैन। 16 जुलाईदेखि 4सम्म पनि कसैले त्यस्तो गरेको छैन, तर पक्कै पनि सेप्टेम्बर 4देखि यताभित्र चाहिँ गरेको हुनसक्छ। त्यस कारणले यो ठाउँमा अलिकति हामी अब हेर्नेछौँ र हामी यो ठाउँमा आइपुगेका छौँ। Please explain what efforts did you make to contact your consul before 15 July. के गर्नुभयो त यो 15 जुलाईभन्दा अगाडि कन्सुल सेक्सनलाई? केही पनि गरिएन सायद होइन। यदि तपाईँले गर्नुभएको थियो भने गरेको थिएँ, यसो उसो के गर्नुभएको थियो त्यो लेख्नुहोस् होइन, नत्र चाहिँ गर्नुभएको छैन भने चाहिँ no, I didn't make any effort to contact the consulate before I didn't make any effort to make contact with the consular 20, यसरी राख्नुहोस्। नेक्स्ट के भन्छ, जुलाई, त्यही कुरा, जुलाई 16 जुलाईदेखि 4 सेप्टेम्बरसम्म केही गर्नुभयो, तपाईँले जे गर्नुभएको थियो त्यो गर्नुहोस् होइन, गर्नुभएको छैन भने no I didn't make any effort to contact the consulate in this PIROD period भनेर भन्नुहोस्, ठिक छ। अनि what efforts did you make to contact the either KCC consulate after September 4 भनेको छ होइन। केसिसी अर्थात् कन्सुलर सेक्सनले चाहिँ सेप्टेम्बर 4 पछाडि चाहिँ के के गर्नुभयो, त्यो पछाडि त तपाईँ हामीले त धेरै गऱ्यौँ, ठिक छ, तपाईँले पनि पक्कै धेरै गर्नुभयो, त्यो कुरा चाहिँ यहाँ राख्नु पऱ्यो। Yes, I wrote mail to the KCC and the consular, wrote mail मात्रै होस् होइन, consular office of the US Embassy in Kathmandu and inform them to schedule my interview the end of September 2020 भनेर चाहिँ तपाईँले भन्नुहोस्, ठिक छ। Are you I wrote mail, ठिक छ। Are you or were you named as plaintiff as is any of the D20 lawsuit? If so, which one? योभन्दा पहिला तपाईँले कर्टिस मोरिसनको अर्थात् चाहिँ चार्ल्स कुकको जुन केनेडी भर्सेस ट्रम्प भयो, अनि अकर भर्सेस ट्रम्प भयो, फन्जङ भर्सेस ट्रम्प, मोहम्मद भर्सेस ट्रम्प, यो खालको केसहरूमा तपाईँ प्लेन्टिफ हो भने चाहिँ तपाईँले यस गर्नु पर्यो, नत्र यो तपाईँ गोमेजको क्लास केसको हो भने तपाईँले नो गर्दा हुन्छ। अर्थात् योभन्दा अगाडिको कुनै पनि लसुटमा तपाईँ पार्टिसिपेट हुनुभएको छैन भने तपाईँले चाहिँ नो राख्नुहोस्, ठिक छ। अब नेक्स्ट गरौँ के आउँछ। Do you have close family members in the US? कोही क्लोज परिवारका सदस्य छन् भने यस, नत्र नो, अहिले यस राखौँ। Are you any of your family members in the US state citizens or green card holders? कोही त्यस्तो छन् तपाईँको परिवारकै आफ्नै घर परिवारका मान्छे, त्यसो भने यस, नत्र नो गर्नुपर्ने हुन्छ। अहिले मैले यस गरिदिन्छु, नत्र तपाईँको छैन भने नो नै गरौँ, ल नो नै गरौँ। Would your family members residing in the US be willing to join in the name plaintiffs? Maybe, होइन, छन्, अब के थाहा होइन, मेबी राख्नुहोस्, नत्र तपाईँले कुराकानीमा यस भने उताबाट रिप्लाई आयो भने यस गर्नुहोस्, नत्र मेबी राख्नुहोस्। Do have a pre arrange employment in the US? तपाईँको स्पोन्सरले अर्थात् कोहीले यता चाहिँ तपाईँको काम रेडी छ भनेर भन्नुभएको छ, त्यो अनुसार welcome letter already छ भने तपाईँले यस गर्नुहोस्, नत्र नो गर्नुहोस्, सायद हुनसक्छ भने मेबी गर्नुहोस्। Would your US based employer be willing to join the lawsuit as plaintiff? तपाईँको काम दिने स्पोन्सरले पनि तपाईँले के सरसल्लाह दिइरहेछ, अर्थात् यसमा प्लेन्टिफ हुनुलाई म सपोर्ट गर्छु, अर्थात् यसमा हुनुपर्छ भने सरसल्लाह भइरहेछ भने यस गर्नुहोस्, नत्र नो अर्थात् मेबी गर्नुहोस्, ठिक छ। Is there anything else you would like to tell you about your DV 2020 application? DV 2020 application सम्बन्धी तपाईँको भनाइ केही छ भन्ने कुराहरू चाहिँ यसमा तपाईँले चाहिँ आफ्नो मनको व्यथाहरू चाहिँ प्रशस्तै एक दुई प्याराग्राफमा लेखेर पनि पठाउन सक्नुहुन्छ। अहिले चाहिँ बी बेनिफिटेड thanks यति मात्रै लेख्दा पनि भयो। तर तपाईँको यो मैले हतारमा यहाँ लेखेँ जे पाएँ त्यही, तर तपाईँले चाहिँ आफ्नो मनको कुराहरू केही अर्थात् तपाईँको केसहरू के हो केही विचारहरू यहाँ राख्न सक्नुहुन्छ। अनि लास्टमा गर्नुहोस् सबमिट। र सबमिट गरिसकेपछि तपाईँको चाहिँ एउटा यस्तो thanks, your responses were submitted, we will review your answers and if you meet the requirements to join the litigation as named plaintiff we will contact you भनेको छ। तपाईँ यदि यसमा अर्थात् यो लसुटमा तपाईँ चाहिँ प्लेन्टिफको रूपमा सहभागी हुनलाई तपाईँ योग्य हुनुहुन्छ भने, मैले सुरुमा पनि भने तपाईँहरू सबैलाई कन्ट्याक्ट नगर्न सक्छ लयर्सले, तपाईँको यो फर्मलाई चाहिँ एकदम रिभ्यू गर्छन् र उनीहरूले यस्तो यस्तो केस यो चाहिँ ठिकै रहेछ, यसलाई चाहिँ हामी यिनीहरूको पक्षमा लड्दाखेरि चाहिँ हामीले न्यायको नजिक पुग्न सक्छौँ, न्याय पाउँछौँ भन्ने उहाँले त्यो फिल भयो भने तपाईँहरूलाई चाहिँ प्लेन्टिफको रूपमा चाहिँ उहाँहरूले स्वीकार गरेर तपाईँहरूलाई चाहिँ नयाँ फरक इमेल, पैसाको लागि डिलको कारोबारको कुराहरू, अझ थप विवरणहरू सोध्ने हुनसक्छ। अनि त्यो चाहिँ अब नेक्स्ट स्टेपमा कृपया तपाईँलाई के आउँछ मलाई पनि सेयर गर्नुहोला। र पैसा तिर्ने नतिर्ने भन्ने विषयमा चाहिँ त्यो तपाईँको व्यक्तिगत पर्सनल डिसिसनको कुराहरू हो। र तपाईँहरू सबैलाई एकदमै अल the best भन्न चाहन्छु। र केही भएमा प्लिज कमेन्ट गर्नुहोला, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। र च्यानललाई सब्सक्राइब गरेर मात्रै होइन, बेल आइकनलाई अन गर्नुहोस् ताकि मैले अपलोड गरेको, हामीले अपलोड गरेको भिडियो सबभन्दा पहिला तपाईँलाई थाहा होस्। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल र शुभ दीपावलीको अवसरमा यहाँलाई हार्दिक हार्दिक शुभकामना।